नमस्कार, हाम्रो युट्युब च्यानल एस्ट्रो पृथ्वी यसामा यहाँलाई हार्दिक स्वागत छ र आज पनि हामी उपस्थित भइसकेका छौँ दैनिक पञ्चाङ्ग, दैनिक शुभ समय, दैनिक अशुभ समय, दैनिक शुभ कार्य, दैनिक अशुभ कार्य र राशिफल लिएर उपस्थित भइसकेका छौँ। साथसाथै तपाईले दैनिक कुन काम गर्दाखेरि शुभ फल पाइन्छ र कुन कामको चाहिँ नकारात्मक प्रभाव परेको छ त्यसको सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउनुहोला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला। र म यहाँलाई जानकारी गराउन चाहन्छु, हामीले दैनिक रूपमा दैनिक पञ्चाङ्ग, दैनिक राशिफल, दैनिक शुभ मुहुर्तको बारेमा पनि हामी जानकारी दिइरहेका छौँ। र यहाँले हाम्रो युट्युब च्यानलमा भएका भिडियोहरू सम्पूर्ण हेरेर पनि ज्ञान हासिल गर्न सक्नुहुन्छ र यहाँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब लागौँ आजको समय कस्तो छ, आजको कस्तो दिनको प्रभाव पर्नेछ त्यसको जानकारीको लागि 2077 साल ज्येष्ठ 30 गते शुक्रबारको दिन आषाढ कृष्ण पक्ष सप्तमी तिथि परेको छ। सप्तमी तिथिको दिन आज मानिन्छ। शुभ कार्यहरूमा शुक्रबारको दिन शुभ कार्यहरूमा प्रेम, स्नेह, साटासाटको लागि शुभ प्रभाव मानिन्छ। मनोरञ्जनात्मक कार्यहरू शुभ रहन्छ। व्यवसाय शुभ मानिन्छ। नयाँ कपडा, नयाँ आभूषणको लागि शुभ मानिन्छ। खरिद गर्नको लागि पनि शुभ मानिन्छ, लगाउनको पनि लागि शुभ मानिन्छ। फलफुल, बिउ बिजन आदि इत्यादिका सम्पूर्ण कार्यहरू शुभ मानिन्छ। कृषि सम्बन्धीका कार्यहरू शुभ मानिन्छ भने सौन्दर्यताको सामानहरू पनि शुभ मानिन्छ। सौन्दर्यता सम्बन्धीको जस्तो घर पेन्ट आदि इत्यादिको सामान पेन्ट गर्नको लागि, कुनै डिजाइन गर्नको लागि पनि आज शुक्रबारलाई महत्त्वपूर्ण बारको रूपमा मानिन्छ र यसले शुभ कार्यको रूपमा लिन सकिन्छ। र अशुभ कार्यहरूमा पश्चिम दिशातर्फको लामो दूरीको यात्रालाई अशुभ मानिन्छ, उपयुक्त मानिँदैन भने आर्थिक लगानीका क्षेत्रहरूमा शुभ मानिँदैन। त्यस्तै वैवाहिक जीवनमा यदि मनमुटाव भयो, आजको दिन सुरुवात भयो भने एकदमै उग्र रूप लिने हुन्छ। त्यसैले गर्दा विवादित कुनै कुराहरू घरमा नगर्नु होला। दाम्पत्य जीवनमा, परिवारमा विवादहरू आएन भने चाहिँ राम्रो मानिन्छ। आजको यदि विवाद सुरु भयो भने लामो समयसम्म त्यो विवादले समस्या दिन सक्छ। र कृष्ण पक्षको सप्तमी तिथि परेको छ। सप्तमी तिथिमा खाद्यान्न खरिदको लागि शुभ मानिन्छ, औषधि उपचारको लागि शुभ मानिन्छ। त्यस्तै आज सुरु गरिएको कार्यले शिक्षाको लागि शुभ मानिन्छ, व्यवसायको सुरुवातको लागि शुभ मानिन्छ। त्यस्तै पशु सम्बन्धी खरिद बिक्रीको लागि शुभ मानिन्छ, गाडी वाहन सम्बन्धीका कार्यहरू शुभ मानिन्छ भने आज गरिएको कार्यहरू, आज किनिएको सामानहरूको प्रभाव चाहिँ लामो समयसम्म रहिरहने देखिन्छ, लामो समयसम्म रहिरहन्छ भनिन्छ। विस्कुम्भ योग परेको छ आजको दिन। विस्कुम्भ योगमा यसलाई विषले भरिएको भाँडो भनिन्छ। विषले भरिएको भाँडो भएको हुनाले एकदमै ख्याल पुर्याउनु होला। यो समयमा गरिएको कामले चाहिँ असफलता दिने हुन्छ भनिन्छ। विस्कुम्भ योग परेको छ। महत्त्वपूर्ण व्यापार व्यवसायका कामहरू, त्यस्तै माङ्गलिक कार्यहरूलाई पनि अशुभ मानिन्छ, शुभ प्रभावको रूपमा लिन सकिँदैन। तर तिथि अनुसार, बार अनुसार शुभ रहेको छ। यो योगमा चाहिँ अलिकति अशुभ प्रभाव रहेको देखिन्छ र आज योगको कारणले गर्दा कहीँ न कहीँ अशुभ फल प्राप्तिको योग बनिरहेको छ। तर निरन्तरताका कार्यहरूलाई फरक पर्दैन। कुनै नयाँ कार्य गर्दै हुनुहुन्छ भने अशुभ मानिन्छ। शतभिषा नक्षत्र रहेको छ र शतभिषा नक्षत्रमा शुभ कार्यहरूमा घर, जग्गा, जमिन तथा व्यापार व्यवसायका कारोबारहरू सम्झौता गर्नको लागि शुभ मानिन्छ। सम्झौताको दिनको रूपमा पनि लिएको छ। शिक्षा आर्जन गर्न, नयाँ व्यवसायको सुरुवात गर्न र कतै तपाईँले सम्झौता गर्दै हुनुहुन्छ, हस्ताक्षर गर्दै हुनुहुन्छ भने शुभ प्रभाव पर्ने रहन्छ। शिक्षण संस्था तथा अन्य कुनै शिक्षा हासिल गर्ने क्षेत्रहरू जुन जुन छ त्यसमा लगानीको लागि भनौँ अथवा भर्नाको लागि पनि शुभ मानिन्छ। त्यस्तै चरसंज्ञक नक्षत्र भएका कारणले गर्दा चर यात्राको लागि शुभ मानिन्छ। सामुद्रिक यात्रा तथा जल यात्राको लागि उपयुक्त मानिन्छ। नयाँ वाहन खरिद गर्नको लागि उपयुक्त मानिन्छ। ध्यान साधना तथा मनोरञ्जनात्मक सम्पूर्ण कार्यहरू शुभ मानिन्छ। खोज अनुसन्धानात्मक काममा पनि शुभ मानिन्छ। औषधि उपचारका जडीबुटी सम्बन्धीका कार्यहरू शुभ मानिन्छ। त्यस्तै विज्ञान तथा प्रविधिसँग सम्बन्धित सम्पूर्ण कार्यहरूलाई शुभ मानिन्छ। र अशुभ कार्यहरूमा विवाहको लागि अशुभ मानिन्छ। शल्यक्रियाद्वारा शिशु जन्माउनको लागि अशुभ मानिन्छ। त्यस्तै विवाह तथा झगडा कानुन सम्बन्धी अथवा कानुन सम्बन्धीका कार्यहरू शुभ मानिन्छ। सामाजिक तथा सार्वजनिक कार्यहरूको सुरुवातलाई शुभ मानिँदैन।
नयाँ कपडा, आभूषण तथा महत्त्वपूर्ण घरेसी सामानहरू यो नक्षत्र अनुसार शुभ मानिँदैन। त्यस्तै बाजुपना सम्बन्धीका उपचारहरूलाई शुभ मानिँदैन। तर बाजुपना सम्बन्धीको जुन बच्चाहरू नभएको त्यस्तोहरू छ भने त्यसको उपचारको रोहिणी नक्षत्रमा उपचार गर्दा राम्रो मानिन्छ। भद्राकरणको स्वामी रहेको, भद्राकरणको दिन रहेको छ, स्वामी यम देवता हुनुहुन्छ र यो बिहान 11:21 सम्म रहनेछ। यो समयमा शत्रुनाशको समय मानिन्छ। त्यस्तै विषादी प्रेतको समय मानिन्छ। अग्निदाहका कार्यहरू शुभ मानिन्छ र त्यसपछि बबकरण रहनेछ बिहान 11:21 पछि। शुभ कार्यको लागि राम्रो मानिन्छ। चाँडै समापन हुने कार्यहरू गर्नको लागि राम्रो मानिन्छ। स्त्री कार्यहरू शुभ मानिन्छ, जस्तै घर जग्गा जमिनका कार्यहरूलाई शुभ मानिन्छ। राहुकालको समय रहेको छ बिहानको 10:30 देखि 12 बजेसम्मको समयलाई राहुकालको समय मानिन्छ। यो समयमा कुनै पनि नयाँ कार्यहरू नगर्नुहोला। यो समयमा गरिएको कार्यले अशुभ फल दिन्छ। त्यस कारणले गर्दा बिहानको 10:30 भन्दा अगाडि नै र दिउँसो 12 बजेभन्दा पछाडि कुनै पनि नयाँ काम गर्दै हुनुहुन्छ भने अवश्य नै यसलाई चाहिँ विचार पुर्याउनु होला। यो विचार पुर्याउनु भयो भने तपाईँले कार्य सफलता प्राप्ति गर्न सक्नुहुन्छ। र यहाँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउनु होला। जसले अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएको छ, साथसाथै सब्सक्राइब गरेर यहाँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुभएको छ, उहाँलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लाइक गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, साथसाथै हाम्रो भिडियोहरू सेयर गर्न सक्नुहुन्छ। र यहाँले कुनै पनि कुराहरू बुझ्नु भएको छैन भने 9857828072 र 9847828072मा साँझको समय 7 बजेदेखि 9 बजेसम्ममा यदि यहाँले सम्पर्क गर्नुभयो भने यहाँको बारेमा अवश्य नै म जानकारी दिनेछु। र विभिन्न मुहूर्तहरू कुनै पनि चिजहरू तपाईँले सोध्न सक्नुहुन्छ ज्योतिषीय कुराहरूको लागि, त्यस्तै धार्मिक कुराहरूमा पनि यहाँले सोध्न सक्नुहुन्छ। कुनै कुनै कुराहरू सोध्नुभयो भने अवश्य नै जानकारी गराउनेछु। र जसले सम्पर्क गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो युट्युब च्यानलबाट प्रसारण हुने दैनिक रूपमा हामी अपलोड गर्नेछौँ र दैनिक जानकारी यहाँले प्राप्त गर्न सक्नुहुन्छ। यहाँलाई यो जानकारी गराउन चाहन्छु। र अब लागौँ आजको राशिफलतर्फ। 2077 साल ज्येष्ठ 30 गते शुक्रबारको दिन रहेको छ। आषाढ कृष्ण पक्ष सप्तमी तिथिको दिन रहेको छ भने सूर्योदय बिहान 5:09 हुनेछ भने सूर्यास्त साँझ 6:58 हुनेछ। र आजको दिन मेष राशिको लागि शुभ समयको प्रभाव मानिन्छ। श्रमको उचित मूल्याङ्कन हुने समय रहेको छ। अध्ययनमा प्रगतिको समय मानिन्छ। आकस्मिक आम्दानीको समय मानिन्छ। त्यस्तै भौतिक वस्तुहरू, साधनहरू को उपहार पनि मिल्न सक्ने दिनको रूपमा रहेको छ। महत्त्वपूर्ण दिन रहेको छ मेष राशिको लागि। वृष राशिको लागि प्रतिष्ठा तथा पदको लागि शुभ प्रभावको समय मानिन्छ। पैतृक सम्पत्ति पनि यहाँको लागि शुभ मिल्नेछ। व्यापारमा पनि राम्रो प्रभाव रहेको छ भने रोजगारीको अवसर मिल्नेछ। सहयोगीको साथ रहने समय रहेको छ। शुभ प्रभाव मानिन्छ। मिथुन राशिको लागि सामाजिक कार्यमा रुचि बढ्ने समय रहेको छ र नयाँ योजनाहरू बन्न सक्नेछन्। व्यापार व्यवसायमा प्रशस्तै लाभ हुनेछ भने धार्मिक तथा माङ्गलिक कार्यहरू हुनेछन् भने सहयोगको अपेक्षा राखेकोबाट सहयोग प्राप्त हुने समय बनेको छ मिथुन राशिको लागि। कर्कट राशि। कर्कट राशिको लागि सोचे अनुकूलको कार्य हुने देखिँदैन। सम्झौता नराम्रो हुन सक्ने समय देखिन्छ। त्यस्तै व्रतमा झमेला बेहोर्नु पर्ने समय रहेको छ। शारीरिक समस्या देखिन्छ। मानसिक समस्याको पनि प्रभाव रहनेछ भने त्यस्तै खर्चको समय बनेको छ। रहस्यात्मक कामको समय पनि बन्न सक्छ, तर खोजमूलक कार्यमा सफलता प्राप्त गर्न सक्ने समय बनेको छ। शत्रुहरू पछि पर्ने पनि देखिन्छ। त्यस्तै सिंह राशि। सिंह राशिको लागि रोजगार तथा व्यवसायको क्षेत्रमा शुभ प्रभाव मानिन्छ। यात्राको लागि राम्रो मानिन्छ। आम्दानीमा प्रशस्तै बढ्ने समय रहेको छ। पारिवारिक मनोरञ्जन पूर्ण समय रहनेछ। आतिथ्यपूर्ण सम्मान पाइने समय रहेको छ। प्रेममा सफलता मिल्नेछ भने दाम्पत्य सुखको समय मिलेको छ। राम्रो समय मानिन्छ सिंह राशिको लागि। कन्या राशि। कन्या राशिको लागि प्रतिस्पर्धीहरूलाई चुनौती दिन सकिने समय रहेको छ। त्यस्तै कार्यमा सकारात्मक प्रभाव मिल्ने समयको रूपमा रहेको छ। मेहनतले गर्दा शत्रुहरू पछि पर्नेछन् तपाईँको भने अधिकारका लागि सङ्घर्षको योग रहेको छ। आर्थिक रूपमा शुभ समय बनेको छ। आनन्द योगको रूपमा कन्या राशिको लागि रहेको छ। मन प्रसन्न रहने समय बन्नेछ। तुला राशि। अध्ययनमा प्रगतिको समय बनेको छ। अनुशासनशीलताले उपलब्धि दिलाउनेछ। प्रयत्न गरेका कार्यहरू सम्पादन हुनेछन्। रचनात्मक कार्यमा समय दिन सक्नुहुनेछ। समयको सदुपयोग हुनेछ। शुभ समयको प्रभाव देखिन्छ तुला राशिको लागि। वृश्चिक राशि। वृश्चिक राशिको लागि विवादयुक्त समयको प्रभाव रहने दिनको रूपमा रहेको छ। मनमा अशान्त तथा भययुक्त रहला। पारिवारिक समस्या रहनेछ भने आर्थिक नोक्सानको समय बनेको छ। खर्चयुक्त समय बनेको छ। वृश्चिक राशिको लागि शुभ समयको प्रभाव रहेको देखिँदैन। धनु राशि।
धनुराशिको लागि तपाईको मेहनत कलात्मक रहनेछ, कलात्मक क्षमता प्रगतिको समय रहनेछ, प्रशंसनीय कार्य हुनेछ, सञ्चित रकममा वृद्धिको समय बनेको छ भने आफन्तले मनोबल बढाउने समय पनि रहेको छ। साथको समय मानिन्छ भने बलवान समय रहेको छ। धनुराशिको लागि शुभ प्रभाव मानिन्छ। मकर राशि। मकर राशिमा बोलीमा मधुर्यता रहनेछ। आजको दिन तपाईको आलोचकहरू पनि समस्या पर्नेछन्। आलोचना गर्ने जो जो हुनुहुन्छ उहाँहरू पछि पर्ने समय रहेको छ। आर्थिक रूपमा पनि सबल समय रहेको छ भने मन प्रसन्न रहने समय रहेको छ। तपाईले सोचेका कार्यहरूमा लाभ प्राप्तिको समय बन्नेछ। कुम्भ राशि। कुम्भ राशिमा नयाँ कार्य तथा समय निर्णयात्मक देखिन्छ। आजको समय महत्त्वपूर्ण दिन रहेको छ कुम्भ राशिको लागि। यो कुराहरू बुझ्नुहोला। यदि तपाईँले कतै निर्णय गर्दै हुनुहुन्छ भने भोलि पर्सि भनेर नराख्नुहोला, आजै निर्णय गर्नुहोस्, त्यसले तपाईँलाई फाइदा दिनेछ। निरन्तरताको जुन पनि कार्यहरू छ त्यो सफल रहनेछ। तपाईँले काम गर्दै गर्दाखेरि यदि रोकावट भएको छ त्यसको सुरुवात गर्न पनि आज राम्रो मानिन्छ। आफन्तसँगको भेटघाट तथा रमाइलो वातावरण रहनेछ। कुम्भ राशिको लागि महत्त्वपूर्ण समय रहेको छ। मनमा राम्रो योग परेको छ, मनमा आनन्द योग पर्नेछ, शुभ समयको प्रभाव देखिन्छ। मीन राशि। मीन राशिको लागि अशुभ समयको प्रभाव रहेको छ। अनावश्यक कार्यमा तपाईँको समय खर्च रहने देखिन्छ। शारीरिक ऊर्जामा कमी रहेको छ। शत्रुहरूले धोका दिनेछन्। शत्रुहरू तपाईँको आज काममा अवरोध गराउने रहनेछन्। यात्राको समय पनि रहन सक्नेछ तर कष्टपूर्ण रहनेछ। यहाँको आजको समयको लागि अशुभ प्रभाव मानिन्छ मीन राशिको लागि। यो त भयो आजको राशिफल। कुन राशिको लागि कस्तो समय रहनेछ, कुन राशिले फल प्रदान गर्नेछ र कुन राशिले अशुभ फल प्रदान गर्नेछ, यसको सम्पूर्ण जानकारी र यहाँलाई हामीले दैनिक रूपमा दैनिक जानकारी दिइरहेका छौँ। दैनिक शुभ समय, दैनिक अशुभ प्रभाव र यो करण, मुहूर्त, लग्न सम्पूर्ण पञ्चाङ्गको बारेमा जानकारी प्राप्त गरिरहनु भएको छ। र यहाँले यस्तै अन्य भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउनुहोला, जसबाट यहाँले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ र दैनिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यति नै जानकारी गराउँदै आजको लागि बिदा हुन्छु। हस्त नमस्कार।